नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी सुर्खेत जिल्लाको छिन्चुमा छौँ। अबको स्थानीय निर्वाचनमा मुलुकभर 13,000 भन्दा बढी महिला जनप्रतिनिधिको रूपमा निर्वाचित हुने सुनिश्चित भएको छ। राजनीतिमा महिला सहभागिताको लागि यो महत्त्वपूर्ण अवसर हो। आजको कार्यक्रममा हामी स्थानीय निर्वाचन, महिलाको नेतृत्व, अबका चुनौती यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका महासचिव तथा पूर्व मन्त्री ईश्वर पोखरेल।
हवस्, नमस्कार।
यसैगरी हामीसँग हुनुहुन्छ नेपाल महिला सङ्घकी केन्द्रीय कोषाध्यक्ष जानकी सिंह।
नमस्कार।
यहाँहरू दुवैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा सुर्खेत जिल्लाका विभिन्न राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधि हुनुहुन्छ यहाँ अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि यहाँ मैले धेरै महिला सहभागीहरूलाई देखिराखेको छु। अब छिटै नै स्थानीय निकायको निर्वाचन हुँदैछ, यहाँहरूको केही जिज्ञासा छ भने म लिन चाहन्छु।
लेख पराजुल गाविस वार्ड नम्बर 5 र म माओवादी गाउँ कमिटीको सदस्य।
तपाईँको नाम?
मेरो नाम शारदा बुढा।
हजुर।
वडामा अहिले स्थानीय स्तरमा चुनाव हुँदा वडामा 5 जना प्रतिनिधि उठ्नु भन्नुभएको छ। 5 जना मध्येमा हामी 2 जना महिला मात्रै होइन, किन हामीहरू समावेशी बराबर नै उठ्न खोजिरहेका छौँ? हामीहरू पनि केही अवसर पाउनुपर्छ भन्ने मेरो प्रश्न छ।
भनेको ओडामा एउटा अध्यक्षसहित 4 जना सदस्य निर्वाचित हुने व्यवस्था अहिले छ, किन दुईटा मात्रै महिला त्योभन्दा बढी सङ्ख्या चाहिँ बढाउन सकिँदैन भन्ने यहाँको प्रश्न छ।
किन? मेरो प्रश्न त्यही छ।
म ज्ञानु भूषाल, म गाउँ कार्य वडाको सहसचिव नेपाली काङ्ग्रेस। म सुर्खेत जिल्लाकै कुरा गर्नुपर्दा सुर्खेत जिल्लामा 67 जना हाम्रा राजनीतिक दलमा उभिएका पुरुषहरू हुनुहुन्छ भने त्यसमा जम्मा 7 जना मात्रै महिलाहरूलाई लिएर 10% चाहिँ महिलाहरूलाई अगाडि बढाइएको, 7% मैले नेकपा एमालेको।
कुन पार्टीको कुरा गर्नुभयो यहाँले?
यसै गरेर केन्द्रमा हेर्नुपर्दा 182 जनामा 30 जना मात्र महिला सहभागिता गराएर 16% मात्र लगिएको छ र नेपाली कङ्ग्रेसको पनि 33 जना टोटल राजनीतिक उसमा चाहिँ 6 जना मात्र महिला, सुर्खेत जिल्लामा 6 जना मात्र महिलाहरूलाई लगेर 18% महिलाहरू गरेको छ। हाम्रो सुनिश्चितता 33% महिलाहरू चाहिँ सहभागिता हुने भन्ने जुन पहुँच छ त्यहाँसम्म चाहिँ हामीलाई लग्न नसकिएको कारण के हो, यहाँहरू समक्ष म चाहिँ यो जिज्ञासा राख्न चाहन्छु।
तपाईँको जिज्ञासा दुवैजना हाम्रा अतिथिहरूलाई।
एकदम दुवैजना अतिथिहरूलाई।
म पार्वती बुढा। अनि यहाँ धेरै धेरै उरी परिराखेको छ। 54 सालमा उठेको म उम्मेदवार हो। 54 सालमा उठेको चुहानी सदस्यमा, महिलाको चुहानी सदस्यमा सबै ऊ भएर अनि मैले जितेको हो।
54 सालमा केमा उठ्नु भएको थियो?
के भन्छन् सबैबाट ऊ गरेर म निर्भोटिजा भएको, धेरै भोट मत लिएर म उम्मेदवारमा जितेको छु मैले। त्यसमा मेरो बच्चासँग सानो हलमा हिँडेको, बच्चासँग हिँडेको यो राजनीतिक हलमा अचम्मै मलाई चासो थियो। हाम्रो श्रीमानले भन्नुहुन्थ्यो कि ओहो त कहाँ जाने हो यस्तो बच्चा बोकेर, अनि यस्तो बच्चा बोकेर जानलाई बच्चा केही मार्न सक्छ कि केही गर्न सक्छ कि, यस्तो नेता भएर के नि हिँड्नु परेछ भन्दाखेरि हिँड्नु पऱ्यो नि आफ्नो आफ्नो सुरक्षाको लागि, छोरा नातिको भविष्यको लागि भनेर म त्यसरी हिँडेको, सानो बच्चा बोकेर हिँडेको म 54 सालको म प्रतिनिधित्व गरेर हिँडेको म एमालेको पार्टीबाट।
कुन पार्टीबाट उठ्नु भएको थियो त्यति बेला? अब केमा उठ्ने इच्छा गर्नुभयो?
अब केमा उठौँ खै, अब केमा उठ्ने, त्यहाँदेखि मैले अघि बढ्नु पनि पाएन, त्यहाँदेखि अघि परिचालन चाल्न पनि मैले पाएन। अझै मेरो हिक्मत छँदैछ, अझै म यो राजनीतिक हलमा साथ दिउँला, जोरदारसँग साथ दिउँला, दिदीबहिनीहरूलाई पछाडि परेको महिलालाई अगाडि बढाउन सकौँला भन्ने मेरो जोरदारसँग अचम्मै चासो छ मलाई।
पार्टीले जिम्मेवारी दियो भने तपाईँ चाहिँ जुनसुकै नेतृत्व पनि लिन तयार हुनुहुन्छ?
पार्टीले जिम्मा दिनु तयार हुन्छु म।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम दिलकुमारी खड्का, वीरेन्द्रनगर वार्ड नम्बर 6 मा म बस्छु होइन। पहिला चाहिँ यही क्षेत्रबाट उम्मेदवार उठेको हो। अनि यहाँ चाहिँ अब खस समावेशी राष्ट्रिय पार्टीबाट म उठाएर म चाहिँ असोज 9 गते पार्टी गठन भयो, 18 गते मनोनयन दर्ता गरेर म चाहिँ चुनावमा होमिएँ।
हजुर, संविधान सभाको हजुर प्रत्यक्षमा चुनाव लड्नुभयो।
संविधान सभाको चुनावमा म गएको थिएँ होइन, प्रत्यक्षमा लडेको थिएँ म होइन। यदि चाहिँ त्यहाँ चाहिँ महिलाहरू हुन्थ्यो भने, महिला उम्मेदवार हुन्थ्यो भने महिलासँग प्रतिस्पर्धा गरेको भए मेरो पनि होइन महिलासँग गरेछ भन्ने किसिमको हुन्थ्यो होला। म अब पावरफुल पुरुषहरूसँग म अलिकति नगर्ने सक्ने जस्तो थियो, तर पनि मैले ठिक छ म उत्रेपछि म लड्नलाई जित्नलाई म आएको हो भनेर म चाहिँ गाउँ गाउँमा बसी बसी गएँ।
पानी त्यही छ हजुर, पानी त्यहाँ छ।
स्थानीय निकायमा होस् या होइन प्रदेशको चुनावमा होस् होइन, गाउँपालिका अनि नगरपालिका सब ठाउँमा महिलाकै हुनु परोस् भन्ने म त्यो चाहन्छु। महिला महिला बिच प्रतिस्पर्धा होस् भन्ने चाहन्छु।
हस्, ईश्वर पोखरेलज्यू, तपाईँ त महिलालाई राष्ट्रपति बनाउने दल एमालेको ठुलो नेता, यहाँ धेरै महिलाहरूले प्रश्न पनि राख्नु भएको छ यहाँलाई। अब स्थानीय तहको निर्वाचनमा उल्लेख्य रूपमा महिला सहभागिता र नेतृत्व स्थापित गर्ने सम्बन्धमा तपाईँको पार्टीको के तयारी छ, स्थानीय तहमा कसरी बढाउँदै हुनुहुन्छ यहाँले?
मलाई नै केन्द्रित गरेर जिज्ञासाहरू आएका छन्। यहाँहरूसित मैले निवेदन गर्नुपर्छ, नेकपा एमाले त्यो पार्टी हो जसको पालामा स्थानीय निकायमा महिलाहरू कमसेकम 20% प्रतिनिधित्व हुनुपर्छ भनेर 2054 सालमा कानुन बनाउनुपर्छ भनेर पार्टीले निर्णय गर्ने, मन्त्री पार्टीका मन्त्रीले त्यो कानुन अगाडि बढाएर पारित गर्ने, हामीले त्यहाँबाट प्रारम्भ गऱ्यौँ। 33% 2063 सालको जेठ 15 गते औपचारिक ढङ्गले संसदबाट अहिलेको राष्ट्रपति त्यसबेला नेकपा एमालेको नेता विद्या भण्डारी हुनुहुन्थ्यो, उहाँलेकै पहलमा अरूको पनि समर्थनमा त्यो प्रस्ताव प्रस्तुत भएको हो। र अहिले हामीले पार्टीको तर्फबाट के भनेका छौँ भने सबै ठाउँमा 33% कमसेकम पुर्याउनु पर्छ भनेर भनेका छौँ। म भूषालजीलाई धन्यवाद दिन्छु, उहाँले आँकडा राख्नु भएको छ। हाम्रो कमिटीमा 33% पुर्याउनको लागि यदि तत्काल त्यहाँ मापदण्ड पुगेको महिला प्रतिनिधि हुनुहुन्न भने खाली राखिन्छ, जुन बेला मापदण्ड पुग्छ त्यो खाली ठाउँमा भरिन्छ। यो हाम्रो जिल्ला तहका कमिटीहरूमा झन्डै 24% हामीले पुर्याएका छौँ। तपाईँले ठिकै भन्नुभयो, केन्द्रीय तहमा 16.5% लगभग छ। त्यसका
भनेको केन्द्रीय कमिटीमा चयन हुने योग्य महिला नभएर नै 16%मै टुङ्गिएको अहिले।
होइन, म यहाँलाई के बताउँ भने त्यो यो महिलाहरू त थुप्रै हुनुहुन्छ, सदस्य सङ्ख्या हाम्रो झन्डै 19% छ। टोटल पार्टी मेम्बरहरूको 3 लाखको हाराहारीमा भएको पार्टी सदस्यमा 19% जति मात्रै पार्टी सदस्य हुनुहुन्छ। यो हाम्रो समस्या हो। त्यस कारणले अहिले हामीले के गरेका छौँ भने सबैको जानकारीको लागि नेकपा एमालेको विधानमा दुईटा समुदाय, दुईटा कम्युनिटी, महिला र दलित पार्टी सदस्य हुन अरू पुरुषहरू अरू जनरल कम्युनिटीबाट अरू कम्युनिटीबाट आउनेलाई जे मापदण्ड पुरा गर्नुपर्छ महिलाहरूको लागि हामीले खुकुलो बनाएका छौँ, दलितहरूको लागि खुकुलो बनाएका छौँ। किनभने यो सदस्य सङ्ख्या अलि वृद्धि होस् भन्ने हाम्रो एउटा योजना अन्तर्गत यो चिज गरिएको हो। सदस्य सङ्ख्यामा वृद्धि हुन, सदस्य वृद्धि नहुने, नेतृत्वमा मात्रै 33% पुर्याउन त कठिन हुने भयो। त्यस कारणले सदस्यता वृद्धि गर्दै 33% कमसेकम पुर्याउँदै त्यसको लागि मापदण्डहरू खुकुलो बनाउँदै हामीले कमिटीमा पनि इन्क्रिज गर्ने हाम्रो योजना हो। त्यस अनुरूप हामी लागेका छौँ। म सबै
अघि ज्ञानुजीले भन्नुभएको थियो सुर्खेत जिल्ला नेकपा एमालेको कमिटीमा 67 सदस्य मध्ये महिला 7 जना 10.44% मात्रै देखिन्छ त 23% सबै जिल्लामा छ भनेर भन्नुभएको थियो, सुर्खेतमा राख्न बाँकी हो।
यो होइन, सबै जिल्ला होइन, यो एभरेज निकालेको मैले, देशभरिका सबै ठाउँको एभरेज प्रतिशत हो यो। तपाईँहरू सबैको जानकारीको लागि स्थानीय तहमा 50% महिला प्रतिनिधित्व गराउनुपर्छ भन्ने हाम्रो राजनीतिक प्रस्ताव छ, एक। दोस्रो कुरो, पदाधिकारीहरूमा हामीले कुनै न कुनै एउटा पदमा पदाधिकारीमा महिला हुनुपर्छ भनेर हामीले भनेका छौँ।
शारदाजीले के भन्नुभएको छ, संविधानले नै अहिले ग्यारेन्टी गरेको ओडामा एकजना अध्यक्ष 4जना सदस्यमा 2जना महिला आरक्षण गरिएको छ, किन महिलालाई त 2 मात्रै 40% मात्रै व्यवस्था गरिएको छ, यसलाई संशोधन गरेर 50% पुर्याउन सकिँदैन भनेर भन्नुभएको छ।
होइन, हाम्रो जोड त शारदाजीले एकदम राम्रो कुरा गर्नुभयो। हाम्रो जोड के हुन्छ भने धेरैभन्दा धेरै महिला साथीहरूको सहभागिता होस्, महिला प्रतिनिधित्व होस् भन्ने हो। तर थाल्ने कहाँबाट? थाल्ने जहाँ भुइँमा हामी खुट्टा टेकेर अगाडि बढ्न सक्छौँ त्यहीँबाट हिँड्न थाल्नु पर्यो। हाम्रो चाहिँ जोड के हो भने त्यो 40%मा मात्रै किन? महिलाहरू त वास्तवमा पपुलेसनको हिसाबले पनि अहिले मोर देन 50% छन्।
भनेपछि प्रतिनिधित्वको मामलामा पनि त 50% भन्दा ज्यादा हुने कुरा त स्वाभाविक रूपमा हामी अन्दाज गर्न सक्छौँ। उहाँले अघि सोध्नु भएको छ हाम्रो दिल कुमारीजीले, प्रतिस्पर्धा महिलाहरूको मात्रै बिचमा होस् र यो कार्यक्रममा म भन्न चाहन्छु, हाम्रो पार्टीको प्रस्ताव के हुन्छ भने आरक्षण भनेर त्यो आरक्षित कन्स्टिट्युएन्सी आरक्षण हुनुपर्छ। महिलाहरूलाई आरक्षण दिने हो भने अब काङ्ग्रेसबाट एकदम ठुलो हाई हेभी वेट उठाइदिने, एमालेको एउटा सामान्य भर्खर अगाडि बढ्न खोज्नुभएको महिला साथीलाई त्यहाँ प्रतिनिधित्व गराइयो भने गाह्रो हुन्छ। मैले एमाले र काङ्ग्रेसको मात्रै भने हर कोहीको लागि। त्यसकारणले अब आउने दिनमा साँच्चै हो तपाईँहरूले कुरा उठाएको, महिलाहरूलाई आरक्षण गर्ने भने यो उम्मेदवारी आरक्षण होइन, कन्स्टिट्युएन्सी आरक्षण हुनुपर्छ। बुझ्नुभयो नि, निर्वाचन क्षेत्र नै आरक्षण हुनु पर्यो। त्यहाँ काङ्ग्रेसबाट उठे पनि महिला, म एमालेबाट उठे पनि महिला, अरू पार्टीबाट उठे पनि महिला, महिला नै आरक्षण भयो भने जसले जित्दा पनि वास्तवमा महिलाले नै जित्नुहुन्छ। अहिले त्यस
भनेपछि फेरि पनि हार्ने ठाउँमा महिला उठाउने अघोषित नीतिको शिकार चाहिँ महिला हुँदैनन् अब।
अब होइन, हाम्रो एमालेको त किनभने त्यो त संविधान कानुनमा ल्याउनु पर्यो, हाम्रो तर्फबाट कन्स्टिट्युएन्सी आरक्षणमा जोड दिइनेछ।
हजुर जानकीजी, तपाईँ त 2049 सालमा नै वडा अध्यक्षको चुनाव जित्नुभएको व्यक्ति, तपाईँको अनुभव सुनौ न, तपाईँले कस्ता कस्ता चुनौतीलाई पार गर्नुभयो त्यति बेला?
हजुर, म चाहिँ 49 सालमा एकैचोटि चाहिँ स्थानीय निर्वाचन लड्न तयार भएँ र वडा अध्यक्ष उठ्दाखेरि मलाई चाहिँ साह्रै चाहिँ गाह्रो भयो। त्यहाँका सारा पुरुषहरू ओहो भोट त दिने भयो, उहाँलाई नमस्कार कसरी गर्ने वडा अध्यक्षज्यू भनेर भन्नुभयो। अनि मलाई चाहिँ धेरै डर लाग्यो। अब म चाहिँ यो पहिलो चाहिँ स्थानीय निर्वाचनको वडा अध्यक्ष, यदि म असफल भएँ भने देशभरिका महिलाहरू भोलि राजनीति गर्न सक्दैनन्, यसले मेरो चुनौतीको विषय हो, यसलाई मैले कसरी लैजानुपर्छ भनेर मैले सोचेँ। अनि मैले यस्तै आमसभामा बोलेँ, सबै दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई दाजुभाइलाई नै बढी सम्बोधन गरेँ, नमस्कार, मलाई चाहिँ वडा अध्यक्ष जिताउनु भएछ भने सिनियर दाजुहरू मेरो लागि अहिले पनि गार्जन हो, कोही मेरो चाहिँ नातेदार हुनुहुन्छ, तपाईँहरूलाई म नमस्कार गर्छु र जुनियर भाइहरू मेरा भाइहरू हुनुहुन्छ, मलाई कसैले पनि नमस्कार गर्नु पर्दैन। यो बहुदलीय व्यवस्था हो। प्रजातन्त्र आइसकेपछि स्थानीय निर्वाचन म महिला लड्दैछु, महिलालाई अधिकार छ, त्यसैले म एकचोटि मलाई विचार गरेर वडा अध्यक्षमा जिताउनुहोस्, मैले काम गर्न सकेँ भने यदि तपाईँहरूले पछि आफै मूल्याङ्कन गर्नुहुनेछ भनेर म चुनाव लडेँ। अत्याधिक बहुमत, सुर्खेतमा बहुमत भोटले वडा अध्यक्ष विजय भएको मै हुँ।
तपाईँले पुरुषसँग नै प्रतिस्पर्धा गर्नुभयो।
पुरुषसँगै, पुरुषभन्दा त आफ्नै घरकै नातेदारसँग पनि मैले चुनाव लडेँ, ससुरासँग। यो 54को निर्वाचन, दोस्रो निर्वाचनमा पनि मैले वडामा चुनाव लडेँ, नेपाली काङ्ग्रेसलाई वडाबाट बहुमतका साथ विजय गराएँ। त्यसैले मैले एउटा महिलाहरूलाई स्थापित गरेर देखाएको छु र हाम्रा महिलाहरू एकदम सक्षम छन्, मेयर लड्न तयार हुनुहुन्छ। यो पनि नगरपालिका हो र म पनि मेयर लड्न तयार छु। म भन्न चाहन्छु पार्टीहरूलाई अनुरोध छ हाम्रो महिलाहरूको तर्फबाट, यदि यो मुलुकको विकास, यो लोकतन्त्र गणतन्त्रलाई यदि संस्थागत गर्ने हो, यो भ्रष्टाचारको अन्त्य गर्ने हो भने सबै दलका नेताहरूले महिलालाई यो स्थानीय निर्वाचनमा आलो पालोका साथ चुनाव लडाउनु भयो र यो मुलुकले एकदम छिटै फड्को मार्नेछ।
नेपाली काङ्ग्रेसको केन्द्रमा पनि 33% महिला अहिले सहभागिता पुगेको छैन। त्यस्तै गरी नेपाली काङ्ग्रेसको सुर्खेत जिल्ला कमिटीमा 33 जना सदस्यमा 6 जना भनेको 18% मात्रै महिला हुनुहुँदो रहेछ।
हजुर,
अनि पार्टी संरचना पनि समावेशी हुनुपर्छ भनेर तपाईँहरूले जिल्ला लेभलमा पनि दबाब दिन सक्नु भएको रहेनछ नि त।
हामी पार्टीमा एकदम सङ्घर्ष गरिरहेका छौँ। हाम्रो 33% होइन, 40%, 50% महिला हुनुपर्छ। त्यसैले अब यस्तो छ, मलाई लाग्छ यो निर्णायक पदमा महिलाहरू नपुगेका कारणले जति कराए, जति चिल्लाए, जति चाहिँ बोल्यो त्यति माइनस गर्दै जाने पुरुष नेताको त्यो चाहिँ अवस्था रहेको छ। पार्टीमा हामीले नेताहरूलाई भनेका छौँ, आदरणीय पार्टी सभापति शेरबहादुर देउवाका पनि हामी महिला सङ्घकै तर्फबाट डेलिगेसन गएका थियौँ।
दबाब दिन अहिले पनि यहाँहरूले सक्नु भएको छैन।
अब पार्टीको विधान संशोधन गरेर तपाईँहरूलाई 40% होइन, हामी चाहिँ अझै बढी दिन्छौँ भनेर हामीले आश्वासन दिनुभएको छ। हामी आशामा छौँ।
हजुर हजुर, म एकैछिन यहाँलाई रोक्छु।
अब।
मेरो नाम भीमा मल्ल, खानीखोला गाविस र म नेपाली काङ्ग्रेसको प्रतिनिधि। हामी महिलाहरूको कुरा चाहिँ पुरुषले सुनाइ नगर्ने, नपढेको महिलालाई सिधै अनपढ यो अनपढले के काम गर्न सक्छ र भन्ने, पढे लेखेकोलाई मेरो क्षमता पनि छ, योग्यता पनि छ, तर मलाई पद हुनुपर्छ भन्दा भन्दै पनि र पद दिन नमान्ने र दिएपछि पनि सर्वस्वै भाँसिन्छ होला भन्ने जस्तो सोच हुने र यो के छ राज्यको नीतिमा महिलाहरूलाई पद दिन मिल्छ या मिल्दैन भन्ने के छ, यसको स्पष्ट पारिदिनु।
मेरो नाम पुष्पा विक, घर मेरो भेरीगङ्गा नगरपालिका। स्थानीय स्तरदेखि राष्ट्र स्तरसम्म दलित महिलाहरूको पहुँच पुर्याएको छैन, किन हो? र राजनैतिक स्तरमा जानलाई दलित महिलाहरूको कति प्रतिशत हुनुपर्ने? हवस्,
तपाईँको चाहिँ कति प्रतिशत हुनुपर्छ भन्ने माग छ भन्नुहोस् त।
समावेशी तरिकाले हुनुपर्ने हाम्रो भनाइ छ।
हजुर, ईश्वर पोखरेलज्यू।
हेमाजीले भन्नुभयो यो राज्यले महिलाहरूलाई के कुनै त्यस्तो राजकीय जिम्मा दिन मिल्दैन भन्नुभयो। हाम्रो सभामुख महिला, राष्ट्रपति महिला, सर्वोच्च अदालतको प्रधान न्यायाधीश महिला भनेपछि यस्तो मिलेको, यस्तो ढङ्गले खुला ढङ्गले गरेको मलाई लाग्छ संसारका कुनै देश छन् भने तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला, तर मलाई छन् जस्तो मलाई लागेको छैन। अर्को यो दलित महिलाहरूको सन्दर्भमा जुन कुरा गर्नुभएको छ, अब दण्डनीय छ। यसमा कस्तो भने जस्तो हाम्रो पार्टीको हकमा चाहिँ हामीले के गरेका छौँ भने पार्टीको विधानमा यदि नेकपा एमालेको कोही सदस्यले, कोही कार्यकर्ताले छुवाछुत गर्ने आदि इत्यादि सामाजिक विभेदको कुरा गरेको भयो भने उसलाई पार्टी सदस्यताबाट खारिज गरिन्छ। त्यस कारणले हाम्रो तर्फबाट हामी यसरी प्रारम्भ गरेका छौँ, तर यही काफी छैन। नेपालका सबै राजनीतिक दलहरूको तर्फबाट यस किसिमको एउटा सक्रियता जरुरी छ।
अहिले गाउँ कार्यपालिका र नगर कार्यपालिकामा गाउँको सरकारमा चाहिँ महिलाको सहभागिता 22% पनि पुग्दैन अहिलेको व्यवस्थाले, यसमा कसरी बढाउन सकिन्छ?
अहिले हाम्रो तर्फबाट स्थानीय निकायहरूमा, स्थानीय तहमा अब महिलाहरूको सहभागिता 50% पुर्याउनुपर्छ भनेर राजनीतिक प्रस्ताव अन्य पार्टीहरू समक्ष हामीले राखेका छौँ। अब अरू पार्टीहरूको समर्थन त्यसमा भएन भने त कानुन बनाउने कुरामा त गाह्रो हुने भयो। ल म यहाँ सबै साथीहरूलाई भन्न चाहन्छु, यो प्रसारण पनि हुन्छ, हामी स्थानीय तहमा महिलाहरूको 50% को लागि अब सबै हामी एक ठाउँमा उभियौँ भनेर हाम्रो तर्फबाट प्रस्ताव छ।
हजुर जानकीजी।
तपाईँहरू महिलाहरू धेरै देखेर महिलाको मासमा भोलि आफूलाई भोट पाउनका लागि जम्मै पार्टीकै कुरा गरेर हाम्रो पार्टीले यो गर्यो, हाम्रो पार्टीले यो त सबै पार्टीका मान्छेले भन्छन्। त्यसैले अब चाहिँ हिजोका जस्तो मेरो पार्टीले यो गर्छ त्यो गर्छ भनेर पुरुष नेताले भनेर महिला नेताहरू मान्ने अवस्थामा छँदै छैनन्। महिलाहरू पार्टी अफिस घेर्न तयार छन्। अर्को कुरो, अब यो जहिले पनि के अरे महिलावादी भनेर नेकपा एमाले सधैँ भाषण गरेर हजुरहरू यहाँ सबैले बुझेका छन्। यसरी चाहिँ अब महिलाहरू छोड्ने अवस्था छैनन्। यहीँ पनि एमालेका महिलाहरू हुनुहुन्छ, यति सक्षम हुनुहुन्छ, उहाँहरू मेयरमा पपुलर हुनुहुन्छ, तर उहाँहरूले टिकट पाउनु पर्यो र नेपाली काङ्ग्रेसका महिलाहरूले पनि मेयरमा टिकट पाउनु पर्यो।
हजुर मास्टरजी के थप्दै हुनुहुन्छ यसमा?
अलिकति थप्नुपर्ने भयो, गोस्वारा कुरा मात्रै गरेर राम्रो हुने भए म त्यही मात्रै कुरा गरिदिन्छु र म त्यो ठान्दिनँ। जस्तो भनौँ, म एउटा पार्टीसित सम्बन्धित छु, अरू पार्टीको बारेमा मलाई मेसो मिलाएर लेखो जान्दिनँ म, तर मेरो पार्टीको हकमा के के गऱ्यौँ त भनेर मैले त तपाईँहरूसित एकदम साँचा साँची कुरा गर्नु पऱ्यो कि परेन। यो सस्तो लोकप्रियता प्राप्त गर्न होइन। 2054 सालमा स्थानीय विकास मन्त्रालय एमाले लिएर पार्टीले पास गरेर मन्त्रीले त्यो कानुन ल्याएर मन्त्रालय स्तरमा निर्णय गरिसकेपछि 40,000 महिला पहिलो पटक निर्वाचित भएको स्थानीय निकायमा त्यसको पहलकर्ता को हो? म मेरो पार्टीको डाम लाग्ला भनेर, छाप लाग्ला भनेर नडराइकन नबोल्नु, बोल्नु त पर्यो नि। अनि हामी अब 33% पुर्याउन यसो गर्दैछौँ, हाम्रो विधानमा चाहिँ यस्तो छ भनेर त भन्नै पर्यो नि। त्यो जस्ताको तस्तै कुरो त तल बितल 20-19 छ भने हेर्नुभयो भइगयो। अनि जहाँसम्म हाम्रो प्रतिबद्धता छ, हामी के भन्छौँ भने निर्वाचन क्षेत्रको आरक्षण चाहिन्छ महिला ल्याउने हो भने, निर्वाचन क्षेत्र कन्स्टिट्युएन्सीको रिजर्भेसन भयो भने मात्रै महिलाहरू आउने सुनिश्चित हुन्छ। हो, महिलालाई प्रतिनिधित्व गराउनको लागि चाहिँ यो तरिकाबाट जानु उचित हुन्छ भन्ने हामीलाई लाग्छ।
हजुर, म अरूबाट पनि लिन्छु एकैछिन।
नमस्कार, म मोहनमाया ढकाल, अखिल नेपाल महिला संघ जिल्ला कमिटी सुर्खेतको अध्यक्ष।
जसरी हामीले स्थानीय निकाय निर्वाचन 2054मा हुँदाखेरि 20% महिलाले जित्नै पर्छ भनेर कानुन बन्यो र 40,000 महिलाले जितेर गयौँ र सुर्खेतमा मात्रै हेर्दा 521 जना महिला जनप्रतिनिधि भएर यहाँ काम गरिसक्नु भएको छ। र अहिले स्थानीय तहको यो सङ्ख्या घटेको कारण हामी 13,000मा झर्दैछौँ। र फेरि पनि के प्रश्न आएको छ भने साँच्चीकै त्यति महिला होलान् त भन्ने प्रश्न आएको छ। यस्ता प्रश्नहरू नआउन दिनको लागि हामी राजनीतिक दलहरूले नै के गर्न सक्छौँ त्यो कुरातर्फ पनि ध्यान जानुपर्छ जस्तो लाग्छ। र अहिलेका सम्माननीय राष्ट्रपतिज्यू तत्कालीन हाम्रो सङ्गठनको अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँकै पहलमा त्यो 33% सङ्कल्प प्रस्ताव संसदबाट पास भयो। भइसकेपछि आफैले गरेको सङ्कल्पमा किन हामी पछि छौँ? अब सबैले त्यतातर्फ हेर्ने हो कि?
महिला साथीहरूले अब एकदम सबै एक गठ भएर सब पार्टी अफिसमा जान्छौँ भन्छौँ भन्नुभएको छ, त्यो गरिदिनु भयो भने बल पुग्थ्यो, गरिदिनु होला।
हजुर
फेरि पनि महासचिवलाई म आग्रह गर्न चाहन्छु, आफ्ना सेवा र सुविधाका लागि दलहरू कसैले पनि विरोध नगर्ने। अब अहिले चाहिँ मेरो पार्टीले यो गर्यो हजुरले भन्नु त भयो, हामीले सुन्यौँ, तर चाहिँ महिलाका सवालमा ठुला दलले कसैले पनि नबोल्ने, यो बाहिर चाहिँ भन्ने, सदनभित्र पास गर्ने चाहिँ एजेन्डै नलिने, यसमा चाहिँ भएन। यो अब चाहिँ कुनै महिला नेताहरू महिलाहरू कोही मान्ने पनि छैन, जनता आम जनता पनि मान्ने छैन भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
बुझिएन कि क्या हो मैले भनेको, म फेरि बुझाउने गरी एक दुई वाक्य भन्नु पर्यो। यो हाम्रो तर्फबाट राजनीतिक प्रस्ताव हो। पार्लियामेन्टमा हाम्रा सांसदहरू महिला मात्रै होइन, पुरुष सांसदहरूले पनि बोल्नु भएको छ। हाम्रो पार्टीको तर्फबाट राजनीतिक प्रस्ताव छ। यसमा यहाँभन्दा बेसी बुझ्ने गरी अरू केही भन्नुपर्छ?
हजुर हस्। अगाडि हात उठाइराख्नु भएको छ।
म शान्ति सिंह, म हाल महिला सङ्घ क्षेत्र नम्बर 2 को सभापति। 3जना महिला हाम्रो राष्ट्रपति, सभामुख र प्रधान न्यायाधीशलाई चाहिँ हामी देवी सरस्वती र भगवती भनेर चाहिँ एउटा देखाउने, त्यहाँ चाहिँ राख्ने। हामी अन्यायमा परेका परै हुने जहिले पनि उहाँहरू पुरुषहरू सबै सर्वस्व चाहिँ हामी नै ठुला हौँ भनेर काम सधैँ चाहिँ उहाँहरूले नै गरिराख्ने अवस्था छ। हामीले चाहिँ पुरुषभन्दा अझ हामी महिलाहरू चाहिँ एकदमै उत्तरदायित्वका हिसाबले एकदमै हाम्रो पारदर्शी रूपले हामी काम गर्न सक्छौँ, जवाबदेही हिसाबले काम गर्न सक्छौँ,
धेरै महिलालाई टिकट दिइयो, महिलाले जितेर आयो भने भ्रष्टाचार कम हुन्छ।
कम हुन्छ। र दोस्रो कुरा अहिलेसम्म जसरी महिलाहरूको वर्ग पछाडि परिराखेको वर्ग छ त्यसलाई पनि महिलाले नेतृत्व गर्दा त पक्कै अगाडि ल्याउँछ र हामी महिला हक हित र न्यायका लागि पनि, महिला अधिकारका लागि पनि पक्कै लड्छौँ। र मैले हाम्रो ईश्वर पोखरेल सरलाई चाहिँ सोध्न चाहन्छु, अब महिलालाई क्षेत्रै छुट्टै दिनुपर्छ भन्ने कुरा आयो, महिला महिलाको क्षेत्र तोक्ने, तर कमजोर क्षेत्र के एकदमै गाउँमा सहरमा नभएर चाहिँ साधन स्रोत कम भएको क्षेत्रमा र महिलालाई एकदमै त्यस्तो हार्ने क्षेत्रमा या चाहिँ अप्ठ्यारो क्षेत्रमा उठाइदिँदाखेरि कति सम्भव हुन्छ या चाहिँ हुँदैन। अलि सक्षम ठाउँ या चाहिँ राज भनौँ न त्यस्तो सहरी क्षेत्रहरूमा एकदम राम्रो सुनिश्चित क्षेत्रमा दिनुभयो भने राम्रो हुन्छ भन्ने हो।
हजुर
र हाम्रो महिला सङ्घको कोषाध्यक्षजीलाई चाहिँ उहाँले चाहिँ अब हाम्रो महिला सङ्घ केन्द्रकै भनौँ न त्यहाँभित्रको अभियान या चाहिँ निर्णय या चाहिँ केही कार्यक्रम नीति बनाएरै यो देशैभरि यो स्थानीय निकायको निर्वाचनभन्दा अगाडि नै त्यस्तो अभियानका साथ हिँड्नुभयो भने हामी साथ दिन्छौँ है।
हजुर, म हस् ईश्वर पोखरेलज्यू, यो संविधान अनुसार त यो निर्वाचन क्षेत्र बनाउन मिल्दैन। कहिलेको निर्वाचनको कुरा गर्नुभएको यहाँले?
होइन, यसमा यस्तो नि म भनिहाल्छु, यो बडो उहाँले होइन शान्ति सिंहजीले जो सोध्नुभयो मलाई त्यो बडा घत पर्यो, घत परेको कुरा सोध्नुभयो, धन्यवाद।
के यहाँहरूले फेरि संविधान संशोधन गर्दै हुनुहुन्छ?
यो कस्तो हुन्छ भने निर्वाचन भरेपछि चाहे जुनसुकै पार्टी होस्, पार्टीले आफ्नो प्रतिनिधि उम्मेदवार जिताउन खोज्छ। मान्नुहोस् यो पार्टीले अलि बलशाली पुरुष उठायो अनि अर्को पार्टीले त्यहाँ महिला उठाउने नाम मात्रैको त्यो हुँदैन। त्यसले गर्दा कतिपय संसारका कतिपय मुलुकहरूमा महिलाहरूलाई प्रतिनिधित्व गराउनको लागि महिलाको निर्वाचन क्षेत्र चाहिँ त्यो चाहिँ क्षेत्र नै आरक्षण, त्यो क्षेत्रमा रोटेसन गरेर के गर्ने भने महिलाको निर्वाचन क्षेत्र मान्नुहोस् काठमाडौँ क्षेत्र नम्बर 2 मा योचोटि महिला उम्मेदवार, काङ्ग्रेसले पनि महिला, एमाले पनि, त्यसो गर्दा जित्दा जसुकैले जित्नुहोस् महिला नै आउनुहुन्छ। हो, यो उद्देश्यले भनेको यो अरू ठाउँमा पनि प्र्याक्टिस छ। यो चाहिँ संविधान, त्यही त म भन्दैछु, तपाईँले भन्नुभयो संविधान संशोधन, मलाई लाग्छ निर्वाचन सम्बन्धी कानुनले पनि एड्रेस गर्न सक्छ होला जस्तो लाग्छ।
यो निर्वाचनमा सम्भव छ कि छैन? यो
खैर, यदि यो सबैको कुरा मत मिल्ने हो भने त यो ठुलो कुरा भएन, यो त तुरुन्तै संशोधन पनि हुनसक्छ यो विषयमा, तर कानुनले पनि यसलाई एड्रेस गर्न सक्छ होला जस्तो लाग्छ। त महिलाको सहभागिताको लागि वास्तवमा हामीले विशेष व्यवस्था नगर्ने हो भने उही नारामा मात्रै सीमित हुन्छ।
त्यो चाहिँ स्थानीय तहदेखि प्रदेशको चुनावसम्म हुन्छ।
जुनसुकै गर्नुपर्छ। जे होस्, यसमा हाम्रो अवधारणा के हो भने कन्स्टिट्युएन्सी आरक्षण नगर्ने हो भने महिलाको सहभागितालाई वृद्धि गर्ने कुरामा कठिन हुने रहेछ। हुन्छ र महिलाको
यो पार्टी पार्टीले गरे पुग्छ कि निर्वाचन ऐनमा नै संशोधन गर्न जरुरी छ?
होइन, ऐनमा पहिले त पोलिटिकल अन्डरस्ट्यान्डिङ गर्नु पर्यो र निर्वाचन ऐनमा संशोधन गर्दा पनि हुन्छ जस्तो लाग्छ।
हजुर जानकीजी,
यो बाहिर देखाउने एउटा छ, पार्टीका प्रमुख नेताहरूको सरसल्लाह हुने अवस्था चाहिँ आम नेपाली जनता र महिलाहरूले बुझेका छन्। किनभने ठुलो नेताको विरुद्धमा एमाले महिला लडाएको छ, ठुलो नेताको विरुद्धमा काङ्ग्रेसले महिला लडाएको छ। यो ढाक्क छोपो गरेर कहीँ छोपिन्छ त? आदरणीय श्रोताहरूलाई थाहा छ, हो, गएको संविधान सभाको निर्वाचनमै थाहा छ,
गएको संविधान सभाको निर्वाचनका दृष्टान्त छन् नि, 5वटा जति निर्वाचन क्षेत्रमा पूर्व प्रधानमन्त्री भएको ठाउँमा
त्यसैले आरक्षण गर्नु पर्यो।
ठाउँमा
पहिलो पटक निर्वाचनमा गएको महिला उठाएको त दृष्टान्त छ नि गएको संविधान सभामा।
छ। जस्तो काठमाडौँमा प्रतिमालाई उठाए पहिलोचोटि, नजित्ने बेला चाहिँ ठुलो नेताको विरुद्धमा उठाइदिने, जित्ने बेला पुरुषलाई दिने काङ्ग्रेसले, एमाले पनि त्यही गर्ने, माओवादीले त्यही गर्ने, कसरी लुगाएर ढाक्क छोप्पो गरेर यो भाषण मात्रै गर्ने हो?
अब जित्ने बेला परिणाम नआई थाहा हुँदैन।
हो।
हजुर एकैछिन म यहाँलाई रोक्छु। हजुर तपाईँको प्रश्न छ
म कमला विक। पार्टीहरूलाई मैले प्रश्न राख्न गइरहेको छु। अनि महिलाहरूले अब होइन कुनै पनि पार्टीमा हामीले उम्मेदवार दिन्छौँ होइन, दिने उम्मेदवार दिने महिलाहरू उम्मेदवार दिनुहोस् है भनेर भन्नुहुन्छ। तर यहाँनिर कस्तो छ भनेपछि हाम्रो विशेष गरी अर्थकै कमी के होइन, पैसाको कमी। मेलकुनासम्म पुगेँ अनि क्षेत्रीय सदस्य बन्ने भनेर अब त्यहाँ कुरा आयो होइन, हुँदाखेरि त्यहाँ हामीले पैसा दिनुपर्ने रहेछ क्या समस्या त्यो। त्यहाँ हुँदाखेरि ओहो पैसा लिएर हामीले त्यहाँबाट भाडासम्म पनि खर्च गरेर त्यहाँसम्म पुग्यौँ। अनि भएर त्यहाँ पैसा दिएर त्यहाँनिर सदस्यता लिँदाखेरि अलिक गाह्रो भयो, म स्वयंलाई गाह्रो भयो होइन।
भनेको उम्मेदवारी दिँदाखेरि तपाईँले
हजुर मलाई अलिक गाह्रो भयो। अनि त्यहाँ हाम्रो गाउँ स्तरकै महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन, एउटा राजनीतिक दलमा कुनै पनि पार्टीमा होइन प्रतिनिधित्व गर्न चाहनुहुन्छ, त्यहाँ उम्मेदवार दिन चाहनुहुन्छ, तर पनि उहाँसँग अर्थको कमी हुन्छ क्या होइन। पुरुष दाजुभाइहरूसँग धेरैजसो उहाँ पुरुषहरूसँग भर पर्ने भए हुनाले अनि घरबाट त पैसा दिन सम्भव हुँदैन नि त होइन।
टिकट पाउन पनि पुरुषकै हातमा चाबी छ, चुनाव लड्न पनि पुरुषकै हातमा चाबी रहेछ, पैसा नदिएपछि कसरी लड्ने?
पुरुषकै हातमा, त्यो कसरी लड्ने अब त्यहाँ त दलहरूको के छ त होइन, त्यो विषयमा भने त्यो सोध्न चाहन्छु म।
हजुर म पछि यस प्रश्नको जवाफ लिन चाहन्छु, एकैछिन पछि।
हस्, धन्यवाद।
हजुर
म यज्ञप्रसाद ढकाल, घर चाहिँ सुर्खेत जिल्ला यो भेरीगङ्गा नगरपालिका वडा नम्बर 11 मा पर्छ। म नेकपा एमाले जिल्ला कमिटी सुर्खेतको सदस्य। यो देशको समृद्धिको कुरा जस जसले गरेका छौँ, देश समृद्ध हुने हो भने पहिला महिला समृद्ध हुनुपर्छ। महिला समृद्ध भयो भने 50% भन्दा बढी जनता समृद्ध हुन्छन्। यो ध्रुव सत्य हो। त्यसैले हामी सबै महिलालाई सशक्त बनाउने र महिलाहरूलाई निश्चित चाहिँ स्थानमा पुर्याउने, कार्यकारी स्थानमा पुर्याउनेमा लागेका छौँ। सक्षम महिलाहरू थोरै हुनुहुन्छ, अलि पढे लेखेको महिलाहरू कम हुनुहुन्छ, यो साँचो कुरा हो, यो ढाँट्न चाहिँ हुँदैन। उहाँहरूको क्षमता वृद्धि गर्ने कुरा जो छ, क्षमता वृद्धिमा पार्टी लाग्नु पर्यो र सरकार पनि लाग्नु पर्यो। सरकारले क्षमता वृद्धि गर्ने पैसा त्यहाँ खन्याउनु पर्यो। 50% भन्दा बढी महिलाहरू हुनुहुन्छ। हामी राजनीतिक पार्टीका मान्छेहरूले महिलालाई छुट्टै चाहिँ प्रशिक्षण दिँदैनौँ। सरकारले 1 रुपियाँ छुट्याउँदैन क्यापेसिटी बिल्डको लागि।
म पवित्रा साई, अधिकारकर्मी। म चाहिँ पहिलो प्रश्न छ नेकपा एमालेको महासचिवज्यूलाई। मैले अस्ति मात्रै त्यो प्रदेश सभाको एउटा बुकमा हेरेको थिएँ कि त्यहाँ सबै त्यो के अरे इन्चार्ज, सह इन्चार्ज अनि त्यो सबै हेर्दै जाँदा त त्यहाँ महिलाको इन्चार्ज देख्दै देखेन, सह इन्चार्ज पनि 4-5 जना के हेरेँ, मैले सबै हेरेँ। अनि मलाई अचम्म लाग्यो, अब त्यस्तोमा यहाँहरूको रणनीति के छ होइन। अर्को कुरा चाहिँ अब काङ्ग्रेसकोलाई पनि भन्छु, सबै पार्टीकोलाई पनि, 50% निर्वाचन, प्रत्यक्ष निर्वाचनमा कति प्रतिशत उम्मेदवार र सुनिश्चित कति प्रतिशत र समानुपातिकमा कति प्रतिशत महिलाहरूलाई चाहिँ नाम लिने लिस्टमा 1 2 3 कुन नम्बरमा र त्यसको सुनिश्चित कति लिने, त्यो कार्यकारी प्रमुख र उपप्रमुख अथवा अध्यक्ष र उपाध्यक्षमा नै त्यो सहमति गर्न के हुन्छ, त्यसलाई नै माग गरेको हामीले त। माग पनि कसरी, ल उपाध्यक्ष नेकपा एमाले उठाएको छ भने काङ्ग्रेसले पनि उपाध्यक्ष उठाओस् अथवा माओवादीले नै उठाओस्, सबले उठाओस्, हामीले त्यसरी कसरी सहमति हुन सक्छ भन्ने कुरा हो। किनभने
हस् धन्यवाद यहाँलाई।
यो पवित्रजीले हेर्नुभएकै होइन त, हेर्नु भएको छ, मैले सोधेको के। तर के हो भने भनेअनुसार छैन होला। हाम्रो काठमाडौँ राजधानी भएको प्रदेश नम्बर 3 को इन्चार्ज महिला नै हुनुहुन्छ।
एउटा भन्दा अरू छैनन्, अरू पनि भनिदिनुहोस् न।
होइन, अरू त अब क्रमशः हुन्छ, अरू क्रमशः हुन्छ।
मेरो नाम कृष्णकुमारी रावल हो। म राष्ट्रिय जनमोर्चाको उपाध्यक्ष। यदि महिलालाई देशभरिमा निर्वाचन क्षेत्र छुट्याउनै हो भने 50% क्षेत्र छुट्याउनै पर्छ, तब मात्रै महिलाहरूले अनि आफ्नो अधिकारलाई सुनिश्चित गर्न सक्नुहुन्छ भन्ने मेरो भनाइ हो।
मैले के भन्न चाहन्छु भने हामी महिलाहरूलाई योग्यता, दक्षता र क्षमताको आधारमा यो पार्टीभित्र हुने गुटबन्दीले गर्दाखेरि पन्छाइन्छ। फेरि पनि एउटा पार्टीले क्यापेबल अलि क्षमतावान महिला उठाएर अर्को पार्टीले आफ्नो गुटको कमजोरै महिला उठाउने हो कि पार्टीले भन्ने पनि हामीले त्यसमा शङ्का गर्न चाहन्छौँ। र आगामी दिनमा महिलाहरूलाई लडाउने बेला कुनै पार्टीले र हाम्रो श्रद्धेय महासचिवले आफ्नो पार्टीमा केन्द्रीय कमिटीमा गएर कसैले कसैले चिमट्यो भने त्यही नेतालाई कारवाही गर्ने निर्णय लेख्नुहुन्छ कि लेख्नुहुन्न भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र हामीलाई यहाँ देखाउने दाँत हुन् कि यथार्थ हो, को महिलाबाट नजन्मिएको पुरुष यहाँ छ र, तर उहाँको हातमा ताला चापी हुने, महिलाहरू खाली हुने। र अर्को कुरा, अल्पसङ्ख्यक पुरुषहरूले बहुसङ्ख्यक महिलामाथि राजनीति गरेका छन्, यो सम्पूर्ण महिलाहरूले बुझ्नुपर्छ भन्ने कुरा पनि मैले भन्न चाहन्छु। र यस्तो बहुसङ्ख्यक महिलाहरूलाई तपाईँहरूले त्यो छुट्टै आरक्षण क्षेत्र नम्बर 2 काठमाडौँ देखाउने, यहाँको देखाउने जस्तो त्यो संविधान सभाको चुनाव जस्तो नठानिदिनु हुन अनुरोध गर्छु। र अर्को कुरा, हामीलाई पद पदमा दिनुहोस् न आरक्षण, जसरी हाम्रो 9 महिने सरकारले गरेको थियो आरक्षण कोटा थियो महिलाको, हामी 7वटा स्थानमा जहाँ हाले पनि हुन्थ्यो, तर पुरुषहरूले त्यो हाम्रो महिला कोटामा हाल्न पाउनु भएको थिएन। संवैधानिक ग्यारेन्टी गर्ने पार्टीबाट विधानमा नि सुनिश्चित गरेर अब उपाध्यक्ष महिलालाई दिए अध्यक्ष पुरुषलाई दिनुहोस्, अथवा अध्यक्ष महिलालाई दिए उपाध्यक्ष पुरुषलाई दिनुहोस्, वडा अध्यक्षमा नि ग्यारेन्टी गरिदिनुहोस्, त्यहाँ उनी वडा सदस्यहरूमा नि ग्यारेन्टी गरेर पठाउन सक्ने हिम्मत छ कि छैन? सरदै महासचिवजीसँग म यो प्रश्न राख्न चाहन्छु र गरिरहेको छु।
स्थानीय तहको निर्वाचन हुँदैछ, केमा उठ्ने विचार गर्नुभयो?
मलाई त यदि पार्टीले टिकट दिएर यसले गर्न सक्छ भन्यो भने मलाई जौना पदमा दिए पनि म लड्न तयार छु भन्न चाहन्छु।
नगर प्रमुख।
नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष जुन जुन पदमा दिनुहुन्छ पार्टीले ल गर भनेर दिएपछि म जहाँ तालमा फाले पनि म उत्रिन सक्छु भन्न चाहन्छु।
मेरो नाम बेदु गिरी, म नेपाली काङ्ग्रेस भेरीगङ्गा नगर कार्य समितिको सभापति। पहिलो कुरो महिलालाई अधिकार दिने हो, हामी महिलालाई सक्षम बनाउने हो। महिलाको नेतृत्व हामी सबैलाई सम्मान हो भनेपछि हामी हाम्रो छोरालाई पनि घरको चौका चुलो चौकोको काम गर्न लगाउँ, छोरीलाई पनि लगाउँ। अनि हामीले घर दैलोबाटै के हुन्छ भन्दा हामीले घरभित्रैबाट के भन्दा छोरालाई र छोरीलाई हामीले सम्मान व्यवहार गर्दै लिएर गयौँ भने अनि बाहिर पनि महिलालाई भेदभाव भएको नभएको कुरा र अनि महिलालाई भेदभाव गर्नु हुँदैन भनेर भन्ने हामी महिलाले र हामी अधिकार कर्मीहरूले उठाएको कुरो चाहिँ सार्थक हुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा मैले जिज्ञासा अब विशेष गरी नेकपा एमालेको महासचिव ईश्वर पोखरेलज्यूलाई, जुन हामी यो कुरा गर्दैछौँ हजुर, स्थानीय निकायको निर्वाचनमा प्रमुख अथवा उपप्रमुखमध्ये एउटा महिला जुन 33%, 40% होइन, अझ नेकपा एमाले त 50% नै हामी तयार छौँ भनेर भन्ने कुरा गर्दै गर्दा यो अब तत्कालै हुन गइरहेको निर्वाचन जुन हामी निर्वाचन हुँदैछ, अब जुन माघ 7 भित्र हामीलाई 3 तहकै निर्वाचन हामी भ्याउसक्नुपर्ने छ, यो हुने स्थानीय निकायको निर्वाचनको हामी तयारी गर्दैछौँ कि योभन्दा पछिको हामी स्थानीय निकायको निर्वाचन तयारी गर्दैछौँ?
हजुर ईश्वर पोखरेलज्यू, यही ऐन अन्तर्गत चाहिँ यो स्थानीय तहको निर्वाचन हुन्छ कि पुरानै संरचना अन्तर्गत स्थानीय तहको निर्वाचन हुन्छ अनि कहिले हुन्छ?
हस्, धन्यवाद।
निर्वाचनको लागि म के भन्न चाहन्छु भने सरकारले मिति घोषणा गरोस्, फास्ट ट्र्याकबाट जे जे गर्छ एमालेको तर्फबाट उहाँहरूलाई पूर्ण समर्थन हुन्छ। 2074 माघ 7 गतेसम्म 3 तहको निर्वाचन नगर्ने हो भने मुलुक राजनीतिक र संवैधानिक सङ्कटमा गम्भीर रूपमा जान्छ। यो सङ्कटले त सबैलाई पिरल्छ। हामीले गर्न खोजेको के हो? हामी के चाहन्छौँ भने सरकारले, यही कार्यक्रम मार्फत भन्छु, सरकारले मिति घोषणा गरोस्, कानुनहरू जे जे हो फास्ट ट्र्याकमा ल्याओस्, हामी एमालेको पूर्ण समर्थन हुन्छ।
अघि यहाँ प्रश्न गर्नुभएको छ, राजनीतिक दलले महिला नेतृत्व तयार पार्नलाई प्रशिक्षण दिने काम पनि गरेका छैन, राज्य तहबाट पनि नेतृत्व बढाउनका लागि कुनै कार्यक्रमै छैन, कसरी निर्वाचनमा उहाँहरूलाई हस्तक्षेपकारी भूमिकामा ल्याउन सक्नुहुन्छ त यहाँ?
एउटा यो ढकालजी हाम्रै मेरै पार्टीको साथी हुनुहुन्छ, उहाँले बुझेरै भन्नुभयो। यो वास्तवमा महिलाहरूलाई यो सचेत बनाउने, एउटा महिलाहरूको सशक्तिकरणको कुरा चाहिँ राजनीतिक पार्टीहरू, यो हाम्रो पार्टी एमाले सहित अरू पार्टी, हर पार्टीहरूले यदि महिलाहरूको हकहितको कुरा, प्रतिनिधित्वको कुरा गर्ने हो भने महिलाहरूको इम्पावर गर्ने कुराको नीतिमा, कार्यक्रममा, योजनामा, व्यवहारमा नल्याउने हो भने यो नारा मात्रै हुन्छ। ठिक कुरा भन्नुभएको छ उहाँले। त्यस कारणले यो चिज गर्नु जरुरी छ। अब त महिलाहरूलाई इम्पावर गर्ने मैले तिनवटा कुरा भनेको छु, नीति, कार्यक्रम, योजना र व्यवहारमा ती चिजहरू गर्नुपर्छ। त्यो ठिक भन्नुभयो।
अब लक्ष्मीजीको प्रश्नको जवाब राखिदिनुहोस् न।
अब लक्ष्मीजीको प्रश्न चाहिँ यो दुख्ने चाहिँ महिलालाई मात्रै मलम पुरुषले होइन, यो पार्टीभित्रको आफ्नो डाइनामिक्स के के छ, उहाँ कहाँ कहाँ के के दुख्या चाहिँ उहाँले शब्द प्रयोग गर्नुभएको छ, पार्टीभित्रको गुटबन्दीको कारणले कहाँ कहाँ दुख्या छ त्यो उपचार गर्ने ठाउँ आफ्नै ठाउँ हुन्छ। मलाई लाग्छ यो ठाउँले त्यो दुखाइलाई उपचार गर्दैन, त्यसको
तर योग्य र सक्षम महिलालाई कदर भयो भने त मलम लाउनु पर्दैन, टिकट दिए पुगिहाल्छ नि।
होइन। यसमा यो मैले यहाँ टिपेको छु, तपाईँले बोलेको कोट गरेर आउने दिनमा पख्नुहोस्, त्यसको केही न केही मेलो होला।
यो चाहिँ हामीले महिलाले आफ्ना स्वार्थका लागि अधिकार मागेका छैनौँ, मेयर मागेका छैनौँ, उपमेयर मागेका छैनौँ, प्रमुख उपप्रमुख मागेका छैनौँ। यो मुलुकको विकासका निम्ति, यो मुलुकको दलको विकासका निम्ति पनि मागेका छौँ। जब जब यो मुलुकमा यो स्थानीय निर्वाचन हुँदैन तब चाहिँ यो मुलुक धराशायी हुन्छ। किनभने यो भ्रष्टाचार यस्तो मौलाएको छ, यस्तो मौलाएको छ। म आग्रह गर्न चाहन्छु, पहिला पहिला गाउँ विकासको सचिवमा कर्मचारीहरू जान्न चाहन्थेन, कारवाही गरे जस्तो अवस्था हुन्थ्यो। आज ठुल्ठुला नेताको सिफारिसबाट स्थानीय निकायमा कर्मचारीहरू आउन चाहन्छन्। किन आउन चाहन्छन्? यो प्रश्न मेरो चाहिँ यो राजनेताहरूलाई प्रश्न हो। अब जनता चुप लागेर बस्न सक्दैनन्। महिलाहरू रोड रोडमा, सडक सडकमा उत्रिन्छन् र पार्टीका महिला नेताहरू पनि उत्रिन्छन्। यो स्थानीय निर्वाचन हुनुपर्छ र यो मुलुकलाई निकास दिनुपर्छ नेताहरूले भन्ने कुरा राख्न चाहन्छु।
हजुर, स्थानीय तह अहिले करिब 15 वर्षदेखि नै जनप्रतिनिधिविहीन छ। महिलाहरू स्थानीय राजनीतिमा अहिले स्थापित छैन, धेरै ग्याप भयो। 15 वर्षसम्म उहाँहरूलाई चुनाव लड्ने अवसरबाट वञ्चित गरियो। अब यो चुनाव महिलाका लागि कति चुनौतीपूर्ण छ त?
यो महिलाका लागि मात्र होइन, नेपाली जनताको लागि एकदमै यो भविष्य पछाडि धकेलेको छ, आर्थिक तन्त्र पछाडि परेको छ, मुलुकको विकास पछाडि परेको छ। आज यो अवस्था हुँदा पनि यो देशका ठुल्ठुला पार्टीका नेताहरू मुख दर्शक भएर केन्द्रमा लडाइँ लडिरहने, एकले अर्काले हिलो छ्यापिरहने, यो चाहिँ नेपाली जनताहरू सहेर बस्न सक्दैनन्। छिटो भने छिटो, छिटोभन्दा छिटो स्थानीय निर्वाचनमा जानै पर्छ भन्ने म धारणा राख्न चाहन्छु।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। अघि एउटा प्रश्न गर्नुभएको थियो, महिलाले चुनाव लड्नलाई चुनाव खर्च पनि नहुने, अर्को कुरा चाहिँ धरौटी रकमसम्म महिलाहरूले बुझाउन सक्ने अवस्था छैन भने यो राज्यको तर्फबाट, पार्टीको तर्फबाट चुनाव लड्नका लागि महिलालाई सहुलियत हुनुपर्छ कि पर्दैन भन्ने उहाँहरूले प्रश्न गर्नुभएको छ। ईश्वर पोखरेलज्यू,
यो पार्टी भन्दा पनि राज्यले नै एउटा लिनुपर्ने नीति हो यो। उम्मेदवारी दर्ता गर्दाखेरि लाग्ने दस्तुरको कुरा यो अलिकति ध्यान दिने योग्य हो। तर कुरा के हो भने तपाईँ सबै साथीहरूलाई मैले भन्न चाहन्छु, महिला भनेर पनि अब एउटा सेक्सन त हो, सोलो डोलो एउटै डालोमा हालेर सबै महिलालाई त्यस्तै चाहिन्छ भन्ने खालको कुरा गर्दा कति न्यायोचित होला। एउटा पुरुष सामान्य विपन्न अवस्थामा भएको पुरुष कुनै पदमा उठ्नु होला, उहाँलाई पनि त बेसरी सकस होला, अलिअलि सम्पन्न एक मानु खान पुग्ने अवस्था भएको दिदीबहिनी हुनु होला, अनि उहाँलाई पनि त्यही भन्ने खालको कुरा गर्दा यो कस्तो समानता होला। तर साँच्चै अप्ठ्यारो परेको महिला साथीहरूलाई, पुरुषभन्दा पनि महिला साथीहरूलाई उम्मेदवारीको कुरा गरिरहँदा त्यसमा केही छलफल गर्न सकिन्छ। त्यो राज्यको तर्फबाट, पार्टी विशेषले होइन, राज्यले नै त्यस्तो पोलिसी बनाउनु जरुरी हुन्छ।
मेरो नाम अमृता साई हो। म यो भेरीगङ्गा 11मा बस्छु। म 70 र 64को समानुपातिको उम्मेदवार पनि हो नेपाली काङ्ग्रेसबाट। अहिले म महिला सङ्घको क्षेत्रीय सभापति छु, महासमिति सदस्य पनि हो। पद त चाहिँ मसित धेरै छन्, तर निर्णयमा चाहिँ पुग्न सकिएन। किन हो कुनि, अब पार्टीले नचाहेर हो कि या त माथि अब के हो, ठाउँै नभएर हो कि महिलाको लागि
दुई पटक समानुपातिकमा नाम हालेर पनि यहाँ
उठ्न सकिएन। अब त्यसमा अब कसलाई गुनासो गर्ने? अब गाउँघरको महिलाहरू माथि कि माथि केन्द्रैमा बसिरहने भइदिएको भए हाम्रो सुनाइ हुन्थ्यो होला। अब हामी एक दिन भोट माग्ने बेला मात्रै अब यहाँ के अरे नाम पऱ्यो के अरे समानुपातिमा, तर अब सभापति सभासद हुन सकिएन। ठिकै छ, त्यसको लागि अब पछि पनि आश गरिरहेको छु।
म मधुरानी ढकाल र म अधिकारकर्मी महिला। मेरो प्रश्न के छ भने त्यस्तो महिलाहरू एक त प्रभावशाली किन हुन सकेनन्? हाम्रो राज्यले तिनीहरूलाई पछाडि पारेर हो कि? र अहिले चाहिँ महिलाहरूलाई अब धेरै ठाउँहरू स्थानहरू दिने कुराहरू छ संविधानले। अब तिनी महिलाहरूलाई प्रभावशाली बनाउन र पावरफुल बनाउनको लागि हाम्रो सत्ता र राज्यले चाहिँ के रणनीति अपनाउँदैछ? किनकि अब त महिलाहरू के अरे उसमा जानुपर्छ राजनीतिमा, भनेपछि उनीहरूलाई पनि प्रभावशाली बनाउनको लागि के रणनीति अपनाउनु भएको छ र अपनाउनुहुन्छ अथवा, र अहिलेसम्म महिलाहरूलाई प्रभावशाली नबनाउनु र उनीहरूलाई पावरफुल नबनाउनुको कारण के हो?
हस्, धन्यवाद।
नमस्ते, म विष्णु शर्मा, राष्ट्रिय जनमोर्चा जिल्ला समिति कोषाध्यक्ष। महिलाहरू पहुँचमा पुग्न, महिलाहरूले अधिकार प्राप्त गर्न सक्ने ठाउँमा नजानु भनेको मुख्य राज्य व्यवस्थाको नै दोष हुन्छ। अहिले हामी गणतान्त्रिक मुलुकमा प्रवेश गरेका भए पनि हाम्रो देशमा कङ्ग्रेसका केन्द्रीय नेताहरू, एमालेका केन्द्रीय नेताहरूसँग पनि एउटा सामन्तवादी प्रवृत्ति छ, सामन्तवादी सोच छ। त्यो सोचले महिलाहरूलाई नेतृत्वमा आउन दिँदैन।
मेरो नाम उमा रावत, म गुमीदेखि आएको हो। अब स्थानीय चुनावको माहौल बन्छ अनि चाहिँ महिलाहरूले उहाँहरूले उत्थान गर्नुपर्छ भन्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ महिलाहरूलाई उहाँहरू चाहिँ भोट माग्न जाने बेलामा चाहे काङ्ग्रेसको होस्, चाहे माओवादीको होस्, चाहे एमालेको होस्, भोट माग्ने जाने बेला रातारात छ्यापछ्याप्टी भएर जानुहुन्छ, भोट माग्नुहुन्छ विजय हुनलाई। तर त्यसै गरेर महिलाहरूलाई उत्थान गर्नको लागि उहाँहरू चाहिँ किन त्यो समुदायसम्म, त्यो गाउँसम्म पुग्नुहुन्न के? रातारात उहाँहरू चाहिँ किन पुग्नुहुन्न? अनि त्यसपछि अर्को छ, पुग्ने महिला माथि पुग्नु भइसक्यो, तर चाहिँ समुदायमा गिट्टी कुटेर खाने महिलाहरू के राजनीतिमा भिरन्ड गर्न आउँछन् त? त्यस्तो महिलाहरूलाई चाहिँ सरकारले किन हेरिँदैन? मेरो अर्को प्रश्न छ अन्तिम, हाम्रो म्याडम अगाडि हुनुहुन्छ, उहाँले चाहिँ अहिले भन्नुभयो कि हामी चाहिँ केन्द्रीय लेभलसम्म पुगेका छौँ, तर कतै तपाईँले हिँडेको बाटो त बिर्सिनु भएको छैन? महिलाहरूलाई पछाडि समुदायका महिलाहरूलाई फर्केर हेर्नु भएको छ कि छैन?
मेरो नाम चेतमाया चन्द, म घर खानीखोला गाविस। म यो नेताज्यूलाई के प्रश्न राख्न चाहन्छु भने राज्यले के महिलाहरूलाई के के व्यवस्था गरेको छ भनेर थाहा नै छैन क्या। कतिपय महिलाहरूलाई के व्यवस्था गरेको छ के छ भन्ने उठ्नलाई सक्षम हुनुहुन्छ अनि राजनीतिमा एकदम सक्षम हुनुहुन्छ, उहाँलाई केही थाहै भएन। त्यसै कारणले यो गाउँ गाउँमा गएर निर्वाचन आयोगले र यो दलहरूले महिलाहरूलाई यो प्रशिक्षण दिने व्यवस्था गरियोस्, गर्ने व्यवस्था मिलाइयोस् भन्ने चाहन्छु।
मेरो नाम टिकाराम खड्का, भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 10 बाहुनचौर यहीँ हो। म नेकपा माओवादीको सदस्य। जानकी सिंहज्यूलाई म सोध्न चाहन्छु, भोलिका दिनमा स्थानीय चुनाव हुँदाखेरि तपाईँको महिलालाई भनेको अवस्थाको कोठाहरू पार्टीले दिएन भने तपाईँले आम महिला दिदीबहिनीहरूलाई, यहाँ उपस्थित भएको दिदीबहिनीहरूलाई पार्टीले यदि तपाईँको अध्यक्ष, उपाध्यक्ष, सदस्यमा यदि टिकट दिएन भने तपाईँले त्यो आउँदै गरेको स्थानीय निर्वाचनलाई बहिष्कार गर्न सक्नुहुन्छ कि हुन्न? र यहाँको दिदीबहिनीलाई के चाहिँ तपाईँ जवाब दिनुहुन्छ? आम महिलाहरूको अधिकारका निमित्त लड्नु भएको हो कि होइन, यो कुरा तपाईँले भनिदिनु होला।
महासचिव ईश्वर पोखरेलज्यूलाई तपाईँलाई प्रश्न गर्नुभएको छ, ती प्रश्नहरूको जवाफ राखिदिन म अनुरोध गर्छु।
टिका या कोही साथीले भन्नुभएको छ पछाडि, यो अत्यन्त मननयोग्य कुरा हो। अब राजनीतिक पार्टीहरूले पनि यस हिसाबले आफूलाई अगाडि बढाएनन् भने जनताबाट विस्थापित हुन्छन्। त्यसकारणले यो चिज गर्नैपर्छ। अब हरेक पार्टीका महिला सङ्घ पनि छन्, ती महिला सङ्घले पनि अब महिलाहरूलाई इम्पावर गर्ने कुरामा ध्यान दिएनन् भने ती सङ्गठनहरू काम लाग्दैनन्। राजनीतिक कुरा गरेर मात्रै पनि हुँदैन, यो चिज जरुरी छ।
दलहरू नै समावेशी भएनन् भने राज्य व्यवस्था कसरी समावेशी हुन्छ भन्ने उहाँहरूको सुरुदेखिको प्रश्न छ।
यसमा होइन सुरुदेखि
राजनीतिक दलसँग सम्बन्धित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक अहिले संसदमा छ, जसले राजनीतिक दल सम्बन्धी प्रस्तावित कानुनमा दलहरू सबै तहको कार्यसमितिमा 33% महिला हुनुपर्ने र समावेशी समानुपातिक आधारमा पदाधिकारी निर्वाचित गर्नुपर्ने व्यवस्था चाहिँ त्यो कानुनमा प्रस्ताव गरिएको छ। तर त्यही विधेयक पास गर्नलाई दलहरू ढिलाइ गरिराखेका छन् संसदभित्र, कारण के हो?
अब यसमा कस्तो भने यो जो कानुन आएको छ त्यो कानुन अत्यन्त सकारात्मक छ। कानुन ल्याउने भनेको एउटा प्रक्रिया हुन्छ, त्यो राज्यको तर्फबाट सरकारको तर्फबाट कानुन आउँछ, कानुन संसदमा छलफल हुन्छ। कानुन अहिले छलफलको क्रममा कहाँ पुगेको छ, त्यहाँ त्यो छलफल गर्ने ठाउँमा पार्टीहरू कुन पार्टीले त्यो कानुनमा छलफल गर्दा कस्तो प्रतिगामी अडान राख्यो, कस्तो एउटा चाहिँ प्रगतिशील अडान राख्यो, त्यहाँ बसेर विश्लेषण गर्नु पर्यो।
अनि पार्टीको महासचिवले भनिदिनुहोस् न त, अब यो प्रस्तावित विधेयकमा यहाँको धारणा के हुन्छ?
अहिले होइन म तपाईँलाई तपाईँको अघि त्यहाँ ल्याएका कानुनका ती जुन मननयोग्य चिज छन् त्यसप्रति विमति जनाउनु पर्ने कुरै भएन। अब कानुन राख्यो चाहिँ कतिपय कानुन 6 महिनासम्म लट्काइदिया, 3 महिनासम्म लट्काइदिएको छ। त्यो प्रोसेस कानुनलाई अगाडि बढाउने बिजनेस भनेको सरकारले गर्छ, जुनसुकैको सरकार होस्। सरकारले चाह्यो त्यो प्रोसिड हुन्छ, सरकारले चाहेन भने प्रोसिड गर्न गाह्रो हुन्छ। त्यस कारणले यी कानुनहरू
भनेपछि राजनीतिक दलमा 33% महिला सहभागी हुनुपर्छ र पदाधिकारी पनि हुनुपर्छ भन्ने कुरामा नेकपा एमाले सकारात्मक धारणा छ।
बिल्कुल त्यसमा त होइन एकदम सकारात्मक छ, एकदम सकारात्मक धारणा छ। सबै साथीहरूले सुन्नु होला, सकारात्मक धारणा छ एमालेको।
तर सोही विधेयकमा तोकेको भन्दा बढी प्रतिशत महिला र दलितलाई प्रतिनिधित्व गराउने दललाई त थप अनुदान रकम पनि उपलब्ध गराउने भनिएको छ, राम्रो कुरा रहेछ।
यसमा यो बुझ्नुहोस्, त्यो राम्रो कुरा, एकदम राम्रो।
तर नेकपा एमाले किन इनिसिएसन लिन सक्दैन यो पास गराउनका लागि?
अब यसमा विधेयकहरू पारित गराउने प्रोसेस भनेको सरकारको बिजनेस हो। कुनै पनि विधेयक दुई हिसाबले आउँछ, एउटा त्यो व्यक्तिगत हिसाबले पनि आउँछ, अर्को राज्य के सरकारको तर्फबाट आउँछ। यो विधेयक सरकारको तर्फबाट आएको, त्यसलाई प्रोसिड गराउने काममा उसले लिड रोल लिनु पर्यो। अब उसले नै आलङ टालङ गरेर त्यसलाई चाहिँ टार्ने कुरा गर्यो, ढिलो भयो विभिन्न कारणले भनेदेखि त त्यसमा हामी अब ल्याउँछौँ कि ल्याउँछौँ, हामीले ल्याएर त ल्याइँदैन त्यहाँ त अरू कुनै दलले।
हजुर जानकीजी, अब यो स्थानीय तहको चुनावलाई महिला मैत्री बनाउने, आम निर्वाचनलाई पनि महिला मैत्री बनाउन र उनीहरूको सहभागिता बढाउन राज्य र दलले कस्ता कस्ता कार्यक्रम र योजना ल्याउन जरुरी छ जसका कारणले महिलाहरू नेतृत्वदायी तहमा आउन सक्छन्?
सकारात्मक कुरा भने पोजिटिभ छौँ।
यो फ्लोरबाट तलबाट पनि धेरै महिलाहरू पुरुषहरूले प्रश्न गर्नुभएको छ। अब सबै ठाउँमा बजेट खर्च हुन्छ, महिलाका नीतिका निम्ति बजेट किन छुट्याइन्न? एउटा उहाँहरूको सबैको एउटै मात्रै क्वेसन भयो, धेरै बेरदेखि हामीले सुन्यौँ र यस कार्यक्रम मार्फत सबै दलका नेताहरूले चाहिँ एकदम बुझ्न जरुरी छ, मेरो पनि माग त्यही हो।
हजुर
र अर्को कुरा के छ भने जब स्थानीय निर्वाचन यदि चाहिँ यो मुलुकमा भयो भने 50% समस्या समाधान हुने कुरा म राख्न चाहन्छु। किनभने राष्ट्रले छुट्याएका बजेट पनि खर्च नभएको, विकासको गति अगाडि बढ्न नसकेको, महिलाका मुद्दा सम्बोधन हुन नसकेको, गाउँ गाउँमा कानुन बनेको छ, कानुन नबनेको होइन महिलाका लागि, तर त्यो कानुन कार्यान्वयन गर्ने तहमा नेतृत्व तह नभएको कारणले आज महिलाहरू अझै घरेलु हिंसामा परेका छन्, यो बोक्सी प्रथामा पिटिने कुटिने अवस्था छ। यो विभिन्न कुरा जस्तै दलितका कुरा, दलित यो छुवाछुत पनि कानुन बनेको छ, तर कार्यान्वयन पक्षमा जहाँ स्थानीय निर्वाचन पछाडि पर्यो त्यस कारणले दलित दाजुभाइहरू पछाडि परेका, जनजाति साथीहरू पनि पछाडि परेका, महिला पनि पछाडि परेको अवस्था स्थानीय निर्वाचन नभएकै कारण हो। त्यहाँ स्थानीय निर्वाचनमा गाउँमा बस्ने नेतृत्व जो चाहिँ प्रमुख उपप्रमुख 50% मुद्दाहरू गाउँमै डराउँथे, किनभने स्थानीय निर्वाचन भएको भए गाविसले मुद्दा मिलाउँथ्यो, बजेट छुट्याउँथ्यो, विकास गर्थ्यो। यस्ता यस्ता विभिन्न कुराका कारणले स्थानीय निर्वाचन एकदम छिटै गर्नुपर्छ। दलहरूले एकदम धेरै माथि उठेर एउटा पार्टीले अर्को पार्टीलाई लालछाना लाउने होइन, सबै तिनटै ठुला दलले एकदमै जनताको भावना बुझेर चुनावको तयारीमा अगाडि बढ्नुपर्छ भन्ने कुरा धारणा राख्छु र जनताको समस्या समाधान गर्नुपर्छ, माग पुरा गर्नुपर्छ, यो जनताको आवाज हो।
हजुर ईश्वर पोखरेलज्यू, अन्त्यमा अब तपाईँको अगाडि त योग्य महिलालाई कसरी उम्मेदवार बनाउने र महिलाको नेतृत्व क्षमता कसरी विकास गर्ने भन्ने दुईटा चुनौती देखिए। अब यो काम कसरी गर्नुहुन्छ तपाईँहरूको पार्टीको तर्फबाट?
सबभन्दा पहिले त पार्टीको नीतिमा प्रष्टता हुनुपर्यो। मैले हाम्रो पार्टीको नीतिको बारेमा अघि केही उल्लेख गरेँ। हामी यो नीतिबाट निर्देशित छौँ। हामीले औपचारिक ढङ्गले पार्टीका वैधानिक फोरमहरूबाट निर्णय के गरेका छौँ भने अब हामी यो चिज लागू गर्छौँ, नीतिमा हामी त्यसरी आएका छौँ। अब त्यो नीतिको आधारमा त्यसलाई कार्यान्वयन गर्नको लागि अब हामी पार्टीभित्र कार्यक्रमिक हिसाबले त्यो चिज अगाडि बढाउँछौँ। त्यो भनेको के हो भने अब आउने निर्वाचनमा त्यो नीतिको आधारमा हामी महिलाहरूलाई उम्मेदवार बनाउने, महिलाहरूलाई अगाडि ल्याउने सन्दर्भमा हामी धेरै महत्त्वपूर्ण ढङ्गले निर्णय गर्दैछौँ। तपाईँलाई म यति मात्रै भन्न चाहन्छु, त्यो नीतिको आधारमा हाम्रा निर्णयहरू धेरै महत्त्वपूर्ण हुनेछन्। यो महिलाहरूको सहभागिताको लागि खालि यो भाषणको कुरा मात्रै होइन, प्रोग्रामेटिक हिसाबले नै अब हामी ल्याउँछौँ। आउने निर्वाचनमा एमाले यस सम्बन्धमा के निर्णय गर्यो त्यसको स्पष्ट तस्बिर तपाईँ सबै हामीले देख्नेछौँ,
रिजल्टमै देख्नेछौँ।
रिजल्टमा देख्नेछौँ, प्रस्तावमा, उम्मेदवारीमा देख्नेछौँ। हामी ती चिजहरू गर्छौँ।
हस् त, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा स्थानीय निर्वाचन, महिला नेतृत्व र अबको चुनौती यसै विषयमा सुर्खेत जिल्लाको छिन्चुमा छलफल गर्यौँ। छलफलमा आइदिनु भएकोमा नेपाल महिला सङ्घकी केन्द्रीय कोषाध्यक्ष जानकी सिंह र नेकपा एमालेका महासचिव ईश्वर पोखरेल, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा सुर्खेत जिल्लाका विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। यसैगरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।